के खाइछौ त नि बिना?
तरकारी के खाने हो सुन त, अहिले अब यो हिउँदाको बेलामा के खाने? त्यही साग खाने, यसो कहिले कसो सिमी भयो भने सिमी खाने, काउली खाने, त्यही त हो नि, के खाने हो?
सिमी फलिसके खान्?
अलिअलि फल्छ नि यसो त्यो हिउँदे सिमी क्या।
ए त्यही त, आफ्नो घर त तरकारी नभएर बिहानै तरकारी के बनाम, बेलुकै तरकारी के बनाम, दिक्क लाग्छ।
तिमी फेरि जहिले सुकै त्यही भन्छौ, हिउँदाको बेलामा काम पनि छैन, फुर्सद छ, यसो साग दुई चारवटा साग रोपिराख्दै पनि यसो तुरु तुरु पानी हाल्थ्यो भने हुन्छ।
साग त मैले फेरि मिठै मान्दिनँ के, म त सित्तैमा दिएर नखाने साग फेरि।
ए त्यस्तो हो भने त अनि सिधै मासु पसलमा गएर मासु लिएर आऊ न।
मासु नि राम्रै लाग्दैन मलाई त भाइ, छ्या।
अनि के चाहिँ राम्रो लाग्छ त तिमीलाई?
मलाई त खासमा राम्रो लाग्ने पनिर हो। अब नजिकमा डेरी छैन, पनिर भन्दा बित्तिकै पाइन्न। तिनी अरू मासु, तिनी साग, तिनी के के त म त हेर्न मन लाग्दैन के भयो।
कुरा गर्छिन् फेरि। अनि के चाहिँ हेर्न मन लाग्छ त है तिमीलाई?
तिम्रो बुढालाई बरु यसो फोन गरेर दुई पाउ जति पनिर लिएर आइदिने रे भन न।
पैसा चाहिँ के गर्छौ? ई सेवा हालिदिन्छौ?
यी सेवा त कहाँ हाल्ने हो र, क्यास नै दिम्ला।
अब बुढासँग पैसा नि हुन पर्यो, केले ल्याइदिन्छन् त नि?
त्यति जाबो छ, 5-7 सय छैन, 1 किलोलाई कति पर्छ र? 1000 भित्र आउँछ, 1000 रुपियाँ नबोकी अफिस जान्छन्।
अनि अफिस
ए लिएर आइदिन भन, यी पैसा त मसँग जति छ के।
देऊ न त ल 1000 रुपियाँ, म उता
अहिले के को दिने हो र सामान हात
पसल गएर म ई सेवा गरिदिनु भनेर त्यो क्यास दिएर अनि ल्याइदिनु भन्छु क्या।
त्यस्तो गर्न पर्दैन के। छ्या कस्तो होला यी सेवा।
छैन क्या, जहिले सुकै कहीँ अफिस गर्ने भनेर चाहिँ जहिले सुकै पैसा बोकेर हिँड्छन् त भनेको, हुन परेन पैसा।
त्यही आफूले दैनिकी ल्याउने डेरीबाट त मागेर ल्याए नि हुन्छ।
मागेर दिन्छन्। अब मान्छेहरूले कस्तो विश्वास गर्दैनन्, हुन त अहिले समयकाल पनि त्यस्तै छ हेर। अब दिएनन् भनेर नि के भन्नु, मान्छेले उधारो बाँकी खान्छन् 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 खान्छन्, त्यहाँबाट टाट कस्तिन्छन्। अब विश्वास पनि कसरी गरून् भन्नु, त्यही भएर विश्वास गर्दैनन्, दिन्नन् क्या अहिले मान्छे। कहिले उहाँ देखिनौ, उसमा अनलाइनमा देखिनौ, बालेन प्रधानमन्त्री नभएसम्म यो पसलमा उधारो बाँकी दिन बन्द भनेर टाँसिरहेको देखेको थियौ होला त बोर्ड।
देखेन है म त त्यस्तो त, तिम्रै बुढाबुढीले कहाँ के छ भन्दै हेर्ने रहेछ, आफ्नो त फुर्सद नि हुन्न।
तिमी त के हेर्थ्यौ त, तिमीलाई टिकटक हेर्दै भ्याइ नभए होला। अब
खै मगाइदेऊ के पनिर, यसो फोन ल्याउ त हानौँ तिम्रो बुढालाई।
ल्याइदिन्नन् क्या, पैसै छैन बिचरा, गाडी भाडा मात्रै बोकेर गएछन्।
किन ल्या कस्तो गाडी भाडा, छोरा मान्छेसँग छैन भनेर नि हुन्छ क्या अलिअलि, तिमीलाई के थाहा छ भनेको?
पैसा दिने सबै मलाई हो, अनि के महिनामा एक दिन आउँछ त, अनि के दिनदिनै आउँछ त नि?
कहाँ सबै दिन्छन् उहाँ,
सम्मको कुरा
दिँदैन नआने आफूलाई यसो पकेट खर्च त राख्छन् के छोरा मान्छेले।
राख्छन्। अब सब कुरा सम्पूर्ण कुरा किन्नै पर्छ, नुन किन्दा, भुटुन किन्दा, के के तरकारी किन्दा।
अस्ति उहाँ माथि कि त्यो तिर्सनालाई उहाँ स्कुटीमा 1000 रुपियाँको तेल हाल्दै थियो रे, फुल ट्याङ्की गर्न पाए हुन्थ्यो भनेको, लौनु त लौ भनेर 1000 रुपियाँ दियो अरे। अनि पछि आएर फिर्ता दिनलाई लौनु भनेको मलाई चाहिँदैन यस्तो त, अब 1000-1500को नि के को हिसाब किताब गर्छौ र हामी आफ्नो मान्छेमा भन्थे रे।
नचाहिने कुरा नगर है, नगर होइन होला त्यो।
त्यस्तो कुरा गर्छिन् फेरि।
अब कहिले कसो त्यही स्कुटरमा पुर्याउने ल्याउने गर्दै थियो होला नि, चढेर गएको थियो होला नि, त्यही भएर उ गरे होला नि त नि, किन त्यस्तो भन्छौ?
कहाँ त्यस्तो हुन्छ, तिम्रो बुढाले कोही केटीको मुख देख्न हुन्न, कति कति खर्च गर्छ।
नचाहिने कुरा चाहिँ नगर के, पैसा सबै मलाई दिन्छन्, कहाँबाट ल्याएर गर्छन् त नि।
नचाहिने कुरा नगर भन्छन् के, पत्ताउने गर के भनेको कुरा।
ल त्यसो भए तिम्रै मोबाइल निकालेर भन न त, ल्याइदिए भनेर।
मोबाइल छैन के, ल तिम्रोबाट ल ल बह, म मोबाइल लिएर आएर मैले आवाज म नभन्ने नचिनिएर। ए ओ रचना,
पागल जस्तो फेरि
अ पल्ला घर कि के त रचना, अ रचना
नकराउ क्या, गाउँभरि नफैलाउ, लाजै मर्दो बेजेर।
फैलाएको होइन, उसको मोबाइलबाट फोन गर्छु, तिम्रो पहिले कस्तो बाना गरेर बोकेर लिएर आउँछ।
हजुर, किन बोलाएको?
ए मोबाइलै लिएर चाहिएको थियो, ल लक खोलेर ल्याउ त यहाँ, यिनको पोइलाई फोन हान्न पर्यो के।
ए किन र?
नगर क्या दुनियाँ मोबाइलबाट फोन, नचाहिँदो कुरा
यहाँ हेर कसरी बोल्छ तिम्रो पोइ। खै कहाँ हो नम्बर थिच्ने? आइफोन चलाएको बानी यस्तो त म त जान्दिनँ कि।
यहाँनिर हो यो, नचाहिँदो नाटक फेरि।
ए धेरै सान नदेखाउनु फेरि आइफोन।
खै कहाँ हो नम्बर?
टुकटुके बोक्नेलाई त्यो टुकटुके बोक्नेलाई स्क्रिन टच कहाँबाट आउँछ त नि?
ल यहाँ हाल नम्बर।
हुन त हो, हान्दैन म, किन हान्ने हो र,
यिनको बुढाको नम्बर छैन?
छैन मसँग बुढाको नम्बर।
के गर्दो रहेछ हानेर त हेर, विचार त हुन्छ कमसेकम।
हान्दैन के म। नचाहिने कुरा नगर के, अर्काको घर आएर यत्तिकै।
ए भगवान्, ल 98।
के भयो र?
यो खै किन बौला कि हो नि यो, पैसा मुठीभरि बोकेर हिँडेर रहेछ, अनि ठुलो ठुलो कुरा गर्ने फेरि होइन रहेछ भने।
ल
अनि मैले फेरि
मेरो काम छ, घर ल्याइदिनु होला है मोबाइल।
ल
ल ल ल यहाँ हेर कसरी बोल्छ तिम्रो पोइ, अब मस्की मस्की गर्न। हेलो सर, हजुर उताबाट फोन हान्नु न। होइन जो भयो नि चिनिहाल्नुहुन्छ नि, फोन हान्नु न पहिला। ए ल हुन्छ।
गर के नगर, यत्तिकै किन मान्छेलाई
ए आइमाईको बोली सुन्न हुन्न, तेरो पहिले तुरुन्तै फोन हान्छ, ठुलो कुरा गर्छस् फेरि।
आन्छ नचाहिने कुरा गर्ने, अर्काको घर बिगार्न खोज्ने, आफ्नै बुढालाई हान्नु क्या?
ए फोन कसको आएछ? तेरै पोइको अहिले हानेको नम्बर होइन?
अब किन होला भनेर होला नि त। अब
हेलो, चिन्नु भएन? ए नि नचिन्ने बरै मेरो बोली किन काट्ने? होइन म सुनिता के तलको। अँ होइन होइन, यो मेरो ए सेभ थियो मेरो नम्बर, अनि फोन हान्नु न त कहिले कसो। अँ त्यही त नि। ल ल मलाई पनिर लिएर आइदिनु ल, 1 किलो। पैसा छ कि छैन?
लक्ष्मी एक एक केजी मगाउँछ।
ल सुन, एकचोटि पैसा छ कि छैन भन्नु त।
ए रात
को बुढी कहाँ सँगै हुनु? छैन
हान्छु होला हौ।
छैन छैन। कहाँ म त तपाईँको बुढीको अगाडि गएर फोन गर्छु त, तपाईँको हाम्रा सेपरेट कुरा हुने नि त।
किन यो असतीले त भित्रभित्रै थाहा नपाई नपाई त्यस्तै गर्छ कि क्या हो?
त्यही त नि। ल ल ल हुन्छ, ल ल बाई।
मेरो अगाडि चाहिँ कति न सोझो जस्तो बनिन्छ
एउटा कोक पनि, एउटा स्प्राइट पनि ल्याउनु होला, कोक त मन पर्दैन, स्प्राइट है। ल ल ल ल। मेरो पोइ जस्तो कोही छैन भनेर ठालु हुन्छ त्यसै।
कि त भित्रभित्रै त्यो मेरो बुढासँग त्यस्तै गरेर बोल्छस् र जहिले धुप्छस् र
कस्ता कस्ता कहाँ गए मुसा छाउरा जनता भने जस्तो अब दुनियाँमा अरू मरेर गए, तेरै पोइ दुम्सीसँग लाग्छु म। यसो कहिले
अनि नलागे अनि किन त्यस्तो भन्छस् त नि? सिधै फेरि त्यो कहिले नफोन गर्ने, त्यो कहिले नमगाउने मान्छेले त त्यस्तो सिधै भन्नु पर्दैन है।
सामान त मगाएर खाइन्छ, तेरो पोइले ल्याएर दिन्छ खाइन्छ। मैले के त्यसै मलाई
तैँले के भन्छे यो?
तेरो पोइले जो आइमाईलाई ल्याएर दिन्छ त्यही मैले पनि ल्याएर खान्छु।
साँच्ची त भने कि होस् नि,
फोन यो तेरो पोइको नम्बर होइन, यहाँ लग लाग्यो फेरि अर्काको मोबाइल। तेरो पोइको नम्बर थिची कि होइन र अर्कै छोरा मान्छेको थिची कि होस्? आइपुग्न लागेछ अरे, म फर्केर जान्छु भने लिनलाई, नजिकै छ अरे।
साँच्ची हो।
अहिले म घर जान्न, अहिले त्यहाँ घर गएपछि त्यसले मलाई घर देखेन भने बोकेर आउँछ यहाँ, अनि तेरा फुटेका आँखाले झिर रोप्नाले हेर्लिस् अनि के बाना गर्छ सुन्लिस्।
होइन
स्वास्नीको लागि हो क्या पोइहरूसँग खर्च गर्ने पैसा नहुने। बाहिर आइमाईले त एकचोटि खिसिक्क हाँसेर यस्तो गरिदिनु न हजुर सर भन्नुपर्छ, ऋण खोजेर ल्याएर भए पनि दिन्छ तेरो पोइले। ठुलो कुरा गर्छ।
मेरो अगाडि चाहिँ ठिक्क पार्छ यो मुर्दारले त। हुन त अब गाउँलेको अगाडि के लाज मर्दो उ गर्नु, आफ्नै आङ कन्या आफ्नै छारो भनेको कि के भनेको जस्तो के उ गर्नु। अब हुन त यसले त मलाई त ए बुढी धेरै हुँदैन पैसा, महिनाको 10,000 मात्रै दिन्छ भनेर भन्थ्यो भन्न त। त्यस्तै गरेर पैसा भरि सबै कुन कुनलाई के के किनिदिँदै ल्याइदिने रहेछ क्यारे बाहिर बाहिर। यो त मलाई त थाहै नभएको। हुन त छोरा मान्छे विश्वास त नगरे, सबै छोरा मान्छे त नहोला नि, तर कोही कोही छोरा मान्छे त बाहिरको केटी त देख्नै हुँदैन, आफ्नो घरको बुढी जति राम्री भए नि भनेर भन्थे। हो कि क्या हो, यसको कुरा सुन्दाखेरि त यसो विचार गर्दा त हो जस्तै लाग्यो। मेरो कानमा नि ल्याएर लगाइदिएको थिएँ, सुनाइदिएकी थिएँ, त्यसकै आवाज त्यसले पैसा छ त भनेको थियो। मैले चाहिँ एउटा चुरा ल्याइदेऊ न बुढा, म राम्रो एउटा बाला ल्याइदेऊ, घर बस्दाखेरि बाला लाउँछु भन्दाखेरि पैसै छैन बुढी, महिना पुगेपछि आउँछ अनि लाउलिस्, त्यही नि किन लाउन पर्यो भनेर लडेर मर्छ। यी त्यो मुर्दार मरेर विधवा भएको जसरी यस्तो सेतो ऊ लाएर बस्न परेको छ। एउटा टिकासम्म किनेर ल्याइदिए भनौँ भने पैसा छैन भनेर भन्छ। यसले त भित्रभित्रै मलाई थाहा नपाइकन यस्तै गर्ने रहेछ जस्तो छ। कसरी पत्ता लाउने होला त? म त लुकेर त्यसको घरमा गएर हेर्छु अब, अनिखेरि थाहा हुन्छ कि त्यसले झुट बोलेको हो कि होइन मेरो अगाडि, त्यसले सत्य बोलेकी हो कि होइन भनेर।
ए काली आमा, ए काली आमा,
के भयो के भयो, को हो?
किन बोलाएको मलाई?
अब अस्ति मेरो लगेको 5000 रुपियाँ पैसा चाहियो भनेर बोलाएको नि।
ए 5000 रुपियाँ चाहियो भने बोलाएको, दिउँला नि बिस्तारै।
हजुर, अब बिस्तारो भनेर के गर्नु, आफूलाई समस्या परेछ अहिले।
तिम्रो 5000 रुपियाँ खाएर जान्छु त म।
अब पैसा खाने हो र भने त्यो पैसाले किनेर खाने हो नि त, पैसा कसले खान्छ र हजुर?
मान्छेकोमा लाख लाख पैसा लिएको त मलाई अहिलेसम्म बोलाएकै छैन, कुरा गरेको छैन। अब तिम्रो 5000 रुपियाँ दिउँला नि भएको बेला, के नै गराउनु पर्यो अहिले?
अब मान्छेको त धनी छन् सबै, छोरा कमाउने छोरी कमाउने, देश विदेशबाट खर्च वर्च आउँछ, त्यो कुरो अर्कै। अब मेरो त अब को छ र? त्यही पैसा चलाउने, त्यही पैसा खाने, त्यही पैसाले हस्पिटल जाने, त्यस्तै छ। त्यही भएर मागेँ नि।
अहिले चाहिँ मसँग पैसा छैन काली आमा है, भएको बेलामा सर्लक्क दिन आउँछु म।
खै अब के गर्नु, सबैजना त्यसै भन्नुहुन्छ, उसलाई दिए पनि त्यस्तै छ, उसलाई दिए पनि त्यस्तै छ।
बुझ्यौ बुझ्यौ कुरा?
यो कारबार गरेर नि एकदम गाह्रो भने।
मैले पैसा माग्ने बेला 5000 मैले मागेँ हो, तिमीसँग थियो त्यो भएर दिएको हो, नभए तिमी दिँदैन थियो। म पनि भएको बेला दिउँला, सिधीको नि कुरा।
अब हुँदाखेरि आफू तिर्नु पर्ने ठाउँमा नि पुऱ्याउनु जान्छु, अनि अरू पनि पुऱ्याउनु आउलान् कि भनेर आश गरेर बस्छु खै। अनि
मसँग पैसा भयो होला, तिमीले माग्नु पर्दैन, म सर्लक्कै पुऱ्याउन आउँछु।
म त हाम्रो बुवाको नि कारोबार त्यस्तो थियो कि तिर्नु पर्ने ठाउँमा बरु आफू गरिबै भए पनि तिर्नु पर्ने ठाउँमा पुऱ्याउनु जाने बानी थियो। त्यही भएर अरूको पनि म चाहिँ अब हुन त म भने म राम्रै जस्तो लाग्ला, अरूले राम्रो भन्नुपर्ने हो। कारोबारमा चाहिँ अब यसो कसैको तिर्नु छ भनेदेखि जाने गरेको छ पुऱ्याउनु ओर्न, अनि अरूले ल्याउलान् आफ्नो लय पनि जस्तो लाग्छ।
गर्दै लाँदा गराउँदै लाँदा कारोबारको काम हो, ढिलो चाँडो भइहाल्छ काली आमा। यो घर घरमा आइजो भनेर बोलाउने काम चाहिँ छोडिदियो अब यस्तो।
अब के गर्नु, आफ्नो पैसा चाहिएको थियो र ल्याइदिन्छन् कि भनेर बोलाएको। अब आफूलाई समस्या परेको थियो, हस्पिटल जाने खर्च नभएर अब यहाँ के गर्नु, त्यो पल्लाहरूको माइलीसँग छ कि माग्नु पऱ्यो, सापट्टि मागेर हस्पिटल जानु पऱ्यो। करकर खाएर दुख्दैन।
अहिले अब यतिखेर कहाँ कहाँबाट के गरेर अब सबटी गरेर हुन्छ कि अब के गरेर हुन्छ, काम चलाऊ होइन, काम बनाऊ, तिम्रो समस्या परेको कुराहरू। तर म भएको बेला ल्याइदिउँला, दिउँला, पिर मान्नु पर्दैन
अब बिरामी मान्छे अब कति बेला हुरुक्कै हुने हो के थाहा, अब जचाउँदै गर्नु पऱ्यो। जचाए पो आफूलाई अब अलिकति रोकथाम होला, रोग पनि जचाउँदै नजचाएपछि त अनि रोकथामै हुँदैन।
होइन। अब रोग त कसलाई लाग्दैन, लागि नै हाल्छ, मान्छेको शरीर हो, मान्छेलाई रोग नलाउने कुरो चाहिँ हुँदैन, रोग लाग्छ नि। तर रोगलाई कसरी समस्या हुन्छ समाधान गर्ने काम गर तिमीले। तर मलाई घर घर आइजो भनेर गफसफ बोल्ने काम कुरा नगर। तिम्रो 5000 रुपियाँ म ल्याएर तिम्रो हातमा दिन्छु, मान्छेको लाख लाख त मैले अहिलेसम्म चलाइरहेको छु त केही भने होइन, तिम्रो सर्लक्क ल्याएर दिइसकेपछि अब बस भइगयो नि। अहिले के नभएको कुरो कहाँ, रगत बेचेर भएन, मासु बेचेर भएन।
हुन त अब नहुने मान्छेलाई 5000 पनि 5 लाख जस्तो हुन्छ कि, हुने मान्छेलाई त 5 लाख पनि पैसा होइन जस्तो हुन्छ। नहुने मान्छेलाई त्यही 5000 भए पनि अब यसो 2-4 चक्की औषधि किन्ने, 2-4 लिटर मट्टीतेल किनेर भात पकाउने, यताउति 2-4 किलो चामल किनेर खाने हुन्छ नि त नहुने मान्छेलाई त, होइन र?
कुरो त ठिकै हो, भएको बेला तिमीलाई काली आमा तिमी के नहुने मान्छे जस्तो कुरा गर्छौ है। यता त सुन लागेको छ, यो सुन बन्द राखेर बेच्दै नि हुन्छ, गरे पनि हुन्छ उपचार।
यो सुन त 40 वर्ष अघि बनाएको, 40 वर्ष अघि त जम्मा 6000 7000 तोला थियो, अहिले त 3-4 लाख तोला भन्छ। के गर्नु, बनाउनु बनाउनु भएर हुन्छ भने यो बेचेपछि सिद्धिहाल्यो, भोलि लाउनु पर्दैन।
त्यत्रो पैसा त तिमीसँगै छ नि। ए अहिले समस्या समाधान भएपछि त मान्छे बाजे त अर्को उपाय हुन्छ, नगर मसँग धेर ठुल्ठुलो कुरा गरेर।
अब के गर्नु खै, तपाईँहरू पैसा लिएको मान्छेहरू नगरौ भन्नुहुन्छ, अब के गर्नु?
ल ल यो सुन बेच, अलि सरसफाइ गर, तिम्रो समस्या त समाधान गर। अहिले मसँग छैन, भएको बेला म आफै पुऱ्याउन जान्छु। अहिले म हिँडेँ, फेरि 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 बोलाउने काम नगर तिमीले यस्तो।
अब हो यस्तो कुरा गर्छन्, अब के गर्नु? हो पैसा लिएका मान्छे लिएर आऊ लिएर आऊ भन भने भोलि ल्याइदिउँ तिम्रो खान्छौँ र भनेर भन्छन्। आफूलाई अहिले परेछ चोटे, उधारो खोज्छ भोटे भन्थे हाम्रो गाउँतिर। हो रहेछ। अब आफूलाई समस्या परेछ, तँलाई त केलाई चाहिन्छ र भने जस्तो गर्छन् अरू। के भन्नु, भन्न नि भने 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 तेरो पैसा खाइदिउँला र भन्छन्, नभनौँ भने आफूलाई समस्या परेछ।
आएको त छैन। त्यसले यदि सुन्तेले भनेको कुरा सही नै निक्ल्यो भनेदेखि त त्यसलाई फेरि मैले ठिक पार्छु। पहोस् न, आउने बेला त हुन लाग्यो, त्यसले भनेको अनुसार त आएको त छैन। लो ऊ आयो त साँच्ची नभन्दै। आमा नि त त्यो स्प्राइट पनि लिएरै त आएछ त ऊ, स्प्राइट पनि पनिर पनि। आमा नि त यो त सोझो, ए मेरो बुढो धन नभए पनि रूप नभए नि सोझो इमान्दार छ, कोहीलाई आँखा लाउँदैन भनेको त के गर्ने होला? बोलाइरहेछ त्यसलाई। ऊ घरमा एउटा चिनी सक्यो भने पनि एउटा ऊ एक पाकेट नुन सक्यो भने लिएर आऊ न भनौँ भने पैसै छैन, आफै गएर लिएर आइज भन्छ। त्यसको घरमा चाहिँ ऊ भन्न बित्तिकै तुरुन्तै कहाँ आइपुगेको थियो अरे, फर्केर गएर ल्याउँछु भनेर त्यत्रो त्यत्रो सामान ल्याइदिएछ। आमा पनिर पनि 1 केजी जति नै होला। के गर्ने रहेछ अब, पहोस् यसलाई, अब घर गएर बस्छु, यसले के गर्ने रहेछ। अनि यसलाई यदि सत्य सुन्तेले भनेको कुरा सत्य रहेछ भने त यसलाई म घरबाट कसरी निकाल्न पर्ने रहेछ मलाई थाहा पहोस्।
अरे कहाँ गयो सुनिता, आउँदाखेरि सामान लिएर आइदियो है भनिदियो, झन् लिएर आइदिएको। अब घरमा लिएर जाउँ भने अब बुढीले मार्छ। यसो बसेर गफसप गरेर यो दिउँ भनेको, कहाँ गयो होला खै, घर के लानु, अब यहीँ ल्याएको कुरो फेरि बुढीले थाहा पायो भने मार्छ फेरि मलाई। मिठो मिठो गफ गर्दै बस्यो नि त मन त ढोको त थियो, यसै बेला फेरि नभएको कहाँ गयो ढोका, अब ह्यान्डलमा त लगाएको छ, कहाँ के कहाँ गयो, बारीतिर पनि छैन। छिटो आइदिँदा हुन्थ्यो नि, भरे फेरि बुढीले यहाँ देखिहाल्यो भने रामधुले पो हान्छ फेरि मलाई। कतै आउँदै होला, ढिला भइसक्यो। अघि कसको मोबाइलबाट फोन हानेको हो, अब फेरि त्यही नम्बरबाट मैले फोन हानौँ भने फेरि मलाई त्यही नम्बर भएको मान्छेले मलाई थर्काउँछ होला, गाह्रो छ मलाई। ए सुनिता, सुनिता बोलाएको चराबाट चिउचिउ भनेको कराउँला, मान्छे कराउनै छैन। कहाँ गयो होला, पक्कै मेरो घरतिर गयो क्या हो, जानु नपर्ने हो, त्यत्रो फोनमा त भनिसकेको थियो, जान्न त भन्दै थियो के अरे, कहाँ गयो नि सुनिता, या सुनिता छैन त। बरु गाडीमा बाघ भालु होला, गुर्र गरेर पनि साथै लान्छ। कस्तो जङ्गल पनि छ, यो फाँटफुट पनि गर्दैन, ढिला भइसक्यो। हे बुढीले यहाँ देखिहाल्यो भने रामढुले हान्छ फेरि, अर्काले सामान ल्याउने भन्दै करायो भने खत्तमै हुन्छ, झ्याल खुल्ला छ फेरि।
रचना कति बेर लागेको हो के आउन पर्ने छ?
हजुर।
ए मोबाइल दिन आएको।
ए सक्यो काम?
सकियो के सकियो भन्ने हो र, त्यही बिनाको पोइलाई यसो त पनिर र स्प्राइट ल्याइदिए भनेर त बिनालाई सुनाएको के मैले।
ए
त्यसको पहिले उहाँ आइमाई भन्छ मरिहत्ते दुईटा खुट्टा टेकेको आइमाई देख्न हुन्न, कस्तो गरेर जान्छ उसले फेरि ए घमण्ड गरेर मेरो लोग्ने जस्तो कसको लोग्ने छ रे, मेरो लोग्ने जस्तो राम्रो कसैको छैन भनेर त्यस्तै हुन्छ।
त्यस्तो भन्नेको फेरि त्यस्तै लोग्ने हुन्छ।
त्यो पल्ला घर त के अरे ऊ आइछ नि सम्झना घर बिग्रेर, त्यसलाई गएर सुनाएको सुनाइ गर्ने के म त भाग्यमानी छु यो कुरामा त, जसको जे छैन त्यसलाई त्यही कुराको ऊ हुन्छ नि त।
अँ ए अँ
अनि उसलाई त सुनाएको सुनाइ गरिदिरहेछ। त्यही भएर मैले पनि त्यसकोमा गएर ठुल्ठुला कुरा गरेर फोन लगाएको, अनि त्यसको पहिले लिएर आइदिन्छु भने जा गएर हेर भनेछु मैले।
ठिकै गर्यो।
अब के गर्दो रहेछ, ल्याइदिन के गर्दो रहेछ, अनि के गरिदिरहेछ।
अँ
खुब मेरो पोइ त एकदम भगवान् राम जस्तो छ अरे क्या, त्यसको पोइ उहाँ कस्तो छ भित्रभित्रै, बाहिर चाहिँ राम जस्तो छ अरे, मेरो बुढोले कम कमायो नि, रूप नराम्रो भयो नि, मेरो बुढा यस्तो छ उस्तो छ भनेर सुन्नाको सुनाइ अति चार सुनाउने बानी छ क्या त्यसको।
भित्रभित्रै केटीलाई ठिकै गर्नुभयो फोन गरेर।
त्यही भएर त्यस्तो गरिदिएको। गएँ मलाई नि उहाँ घर काम छ, उहाँ बा उहाँ कहाँ पुग्यो होला नि, भात तरकारी पकाउनु पर्छ है।
ल ए ल ल हुन्छ, मेरो घरमा काम छ।
ल।
ल।
बिना, ए बिना कहाँ गयो कि? यसो
को हो फेरि?
म हो।
ए के भयो कालियामा?
त्यो जुठे भन्नेले 5000 रुपियाँ चापाटी भएर लगाएको थियो, दिएन। म नि हस्पिटल जानुपर्ने खर्च नभएर आएको के, खर्च त थियो, ब्याङ्कमा किन निकाल जानु अब त्यति 4-5 हजारको लागि, 5-6 हजारको लागि भनेर छ भने 2-4 हजार 5-6 हजार ल्याउ न, म हस्पिटल जान्छु भोलि, अनि जाँचेर
कस्तो लाजमर्दो कुरा गरेको हो?
ल।
आफ्नो पैसा भइ भए आफ्नो चाहिँ दुनियाँलाई बाँड्ने गाउँमा अनि फेरि मसँग माग्न आउने, लाज हुँदैन अलिकति? कहाँ छ र मलाई मसँग पैसा दिने हो र मैले?
होइन अब हातमा नबसी त अनि के हो त, सरसापट आजको भोलि भोलिको पर्सि तिर्न मिल्दैन के? कत्रो ठाडो
आजको भोलि भनेर बाँडेर दिएनन् भनेको होइन, म पनि फेरि त्यही खाल्टोमा पस्नु गर। मान्छेलाई यहाँ कस्तो तनाव छ, फेरि तनावमाथि तनाव थप्न आउँछिन्। जाउ यहाँ मेरो घरमा ग्याङ ग्याङ गरेर नबस।
यस्तो बिरामी भएको बेलामा यसो
बिरामी भयो नि मर्न आँटेकी रहेन रहेछ, हिँडिरहेको छौ, के को के चाहिँ बिरामी भयो त नि?
के पुग्लो कि ढल्न पर्ने के तिमीहरूको अगाडि?
अनि ढल्न त पर्ने हो त नि। यस्तो यो जुझ्नलाई चाहिँ सक्ने वा बोल्न सक्ने थुतुनो केही भएर रहेछ, अरू जे भयो नि के भयो त?
यहाँ यस्तो झ झ झस गरेर चाहिँ आफूलाई जताततै खोइ के लिएर चियोले रोपे जस्तो गरेर झन् गर्छ भुनुन्न हुन्छ। अब यसो सापाटी ल्यायो नि त 2-4 हजार भन्यो भनेदेखि
आफ्नो पैसा चाहिँ स्वाद ब्याजमा लाएको होला अनि अरूसँग माग्दै हिँड्ने, पैसा पनि त हुन पर्यो दिनलाई, सारा गाउँलेलाई दिनलाई भनेर ठेक्का लिएर बसेको छु र म।
छैन। राम्रो मुखले बोले भइहाल्छ नि, मसँग छैन भनेर के ठुल्ठुला कुरा गर्नु पर्यो? अलिअलि पैसा छ भनेर ठुलो भएको हो कि के हो?
ए जति राम्रोसँग बोले पनि यही हो रहेछ क्या, सबैसँग राम्रोसँग बोलेर वाक्क भएको म गए हुन्छ।
ए ऋण माग्न गएको, ऋण माग्न जाँदाखेरि यस्तो भनाइ आउँछ। अब के गर्नु?
ऋणले घिन बनाउँछ क्या, जसले खायो उधारो उसले जीवन सुधारो भन्छन्, जसले पैसा लगेर ऋण खायो उही उसैको जिन्दगी सुध्रिने हो। ऋण दिने त कहिले राम्रो जाति कोहीसँग हुन सकिन्न, दिए पनि ऊ दिएर खाएको त हो नि भन्छन्, नदिए पनि दिएन भनेर रिसाउँछन्। त्यही त हो नि माग्नेको बानी त।
अब के गर्नु त? जुठेले पनि समयमा ल्याइदिए भए हुन्थ्यो, लगाएपछि अब
अनि किन दुनियाँलाई बाँड्दै हिँडेको त अनि आफैलाई चाहिने मान्छे?
समस्या पर्यो, उसको को घरमा परिवार बिराम भयो भनेर दुःख देखायो।
समस्या परेर दिन्छौ तिमी बुढीले कम बाठी छौ, कति रुपियाँ ब्याज पायौ त्यही भएर सत्त दियौ, कस्ती छौ तिमी हामीलाई थाहा नहुने जस्तो।
अनि बाठी भएको भए यस्तै गति हुन्छ त। काठमाडौँमा 4-5 वटा गाडी, 4-5 वटा घर हुन्थ्यो होला नि।
अब देख्नलाई अनुहार चाहिँ त्यो सोझो जस्तो इमान्दार जस्तो देखाउने हो अनुहार, अनि भित्रभित्रै बानी कस्तो छ अब के थाहा पाउने र? अनुहार हेरेर बानी थाहा नहुने रहेछ। गए हुन्छ खुरुक्क जाउ, यहाँ मलाई उसै दिमाग खराब भइरहेछ, झन् जिस्क्याउन नआओ। आफ्नै यहाँ तनाव समस्या कसले समाधान गरिदिने यस्तो भए आउँछन् लुब्रुक लुब्रुक।
पुरै मानेर छन् क्यारे यिनीहरू त, यसो 2-4 हजार दिन नसक्ने मानेर छन् क्यारे। मेरो त
तिमी छौ नि त माग्ने नभएर त अर्काको घरमा मुख किच्याउन थुतुनो किच्याउन आउँछौ त। तिमी राजा महाराजा, तिमी त्यत्रो धनी मान्छे रहेछौ त किन माग्न हिँड्ने? धन थुपारेर उ गरे भइगयो त अनि त्यत्रो धन हुने मान्छे
बेकार मैले माग्न आएछु है, यस्ता बोल्ने त सोमत रहन्छ, यस्ताले पैसा दिन्छ।
तिम्रो छ सोमत, सोमत नहुनेसँग किन माग्न आउँछौ त नि?
अब भोलि शनिबार पऱ्यो, हस्पिटल जाउँला भनेर भनेको थिएँ। अब पर्सि आइ त एटिएम कार्डबाट पैसा निकालेर जानु पऱ्यो क्यारे हस्पिटल। अब के
अनि त्यत्रो एटिएममा पैसा हुने, बैंकमा पैसा हुने मान्छे चाहिँ के लाज मर्दो माग्न हिँड्ने त नि?
छ
थुतुनो किच्याएर ए धनै छैन मसँग त भने जस्तो गर्ने, फेरि फेरि पैसा चाहिँ उहाँ बैंकमा थुपारेछु भन्ने यिनको कुरा सुन्दा नि म त रिस मात्रै उठ्छ।
अब
जाउ के जाउ, किचकिच गरेर यहाँ दिमाग खराब गरेर नउठेको रिस पनि उठाएर नबस।
अलिअलि त भइहाल्छ नि। अब कहाँ त्यस्तो घट्ट माने हो र हामी तिमीहरू जस्तो
त्यही त, तिमी त ठुलै मान्छे रहेछौ क्या, त्यही भएर माग्न आएको अहिले जे पाइ त्यही नभन है, लाज पचेको।
2-4 हजार सापाटी 2-4 दिनको लागि ल्याउ न त। म अब यहाँ ब्याङ्कमा किन जानु, अब अलिकति ब्याङ्कमा जाने यहाँ खुट्टा दुखो भनेर भनेको,
भन्ने बेला त सुरुमा त्यही 2-4 दिन भन्ने हो, अनि 2-4 वर्ष भएको नि थाहा पाउन्न दिइसकेपछि, थाहा नभएको मान्छे हो र माग्न आउने बेलामा बिरालो जस्तो भएर आउने अनि पैसा लैसकेपछि बाघ भन्ने, कस्ता छौ भनेर थाहा, पहिले कारोबार गरेर अगाएको हो थाहा मलाई, भनिरहनु पर्दैन, मुखाले चिप्लो घस्न पर्दैन।
खुट्टा दुखेछ, यो खुट्टा दुखेर। ए ल ल ठिकै छ, नदेऊ नदेऊ, अब पल्लो घरमा जान्छु म त। अब के गर्नु,
आफूलाई पर्दाखेरि उहाँ 5 रुपियाँ ब्याज तिर्न पर्छ महिनाको, अनि अहिले चाहिँ उहाँ लुब्रुक्क एक महिना त हो नि भनेपछि ब्याज दिन पर्दैन भन्ने कुरा के कम बाठी छिन् यिनी कालियामा।
त्यो घर त त्यो पल्लो घरमा त ढलान घर रहेछ त, पक्की घर 4-5 तलाको रहेछ, त्यहाँ त पक्कै त्यहाँ पैसा त टन्नै होला।
हो, त्यही पक्की घरकोले दिन्छन् चौ, हामी जस्तो यस्तो झुत्रे यो केही न कामको घर हुनेले के को दिन्छौँ र माग्न आएको थुतुनो किच्याउन।
अब जानु पर्यो त्यही घरमा गएर।
जाउ क्या जाउ, तिमीलाई कसले बस भनेको छ र बसिरहेको हो त नि?
ल ल म त गएँ गएँ, ल बस बस। कुनै दिन फेरि हामीसँग मानिदिन आउला नि।
माग्न पर्दैन, तिमीहरूसँग मागे पनि के झ्यापझ्यापी ब्याज लिन्छौ?
के थाहा
तिमीले जसरी त्यो एक महिनामा दिन्छु भनेर ब्याज नदिकन फ्रीमा चलाउने होइन हामी।
के थाहा, माथि पुगे मान्छे सडकमा पनि आउन सक्छन्, सडकमा भएका मान्छे माथि नै पुग्न पर्छ।
तिमी पनि आउली नि त, म मात्रै आम्ला त, तिम्रो बैंकमा पैसा छ भन्छौ, कुन दिन बैंकै रित्तेला त फेरि
फुर्ती नला फुर्ती नला फुर्ती नला फुर्ती, दिन आउँछन् मान्छेका, कसै कुन दिन कहिले आउँछन् भने थाहा हुँदैन।
तिम्रो नि आउँछ। त्यही त हो, तिम्रो चाहिँ त्यही मृगौला फेल भएको होला क्या, उहाँ बैंकमा कति राखेको छु भन्छौ, भोलि सर्लक्क सकिन सक्ला रित्ते होला।
मृगौला फेल हुन सक्छ, मुटु फेल हुन सक्छ, तिमीहरूको दिन आउँछन् भोलि पर्सि थाहा पाउँछौ तिमीहरूले। जानु पर्यो।
उल्टै आफै माग्न आउने, उल्टै धम्की दिने, फेरि लाज पचेको मान्छेहरू नि कस्ता कस्ता जन्मेका हुन् यो संसारमा। कलियुगको जमाना भन्छ नि, त्यो कलियुगै लागेको होला क्या आफूलाई। यहाँ अलिअलि त तनाव भएन, एउटा मुर्कुटो अहिलेसम्म आउँदैन, अलछिने कहाँ मरो, आउला भन्दा आउला भन्दा आउँदैन, ती टाँसेर बसो कि को नि, आज त्यतै बस्ने हो किन, कस्तो तनाव भएको नि, कहिले कसो यसो आउन थियो आउन त अफिसबाट बुढी ढिलो भएर नाइट ड्युटी पनि गरे, काम प्याक भएर भनेर मर्थ्यो मर्न त।
त्यसले त त्यस्तै गरेर को केटीसँग पो बस्ने रहेछ क्यारे। आज नि यति बेला भइसक्यो, यति रात परिसक्यो, आउँदैन। अब न उतै बस्ने हो। अहिले आइहाल्यो भने नि कुरा गर भनेदेखि ए बुढी काम प्याक थियो भ्याइएन त्यही भएर ढिलो भयो भन्छ त्यो अलक्षिणले। फोन गरौँ भने नि फोन उठाउनु होला। के गर्ने होला त नि, आफूलाई यहाँ भित्रभित्रै मन दन दन बोलेको बेलामा एउटा काली बुढी आएर फेरि केही नकामको रिस उठ्ने कुरादेखि केही गर्दिनँ। यी गाउँ समाजले पनि के साह्रो हेपेका हेप्न पनि, हुन त आफ्नै लोग्ने गतिलो नभएपछि अरूले त हेपिहाल्छन् नि। आउला भन्दा आउला भन्दा आउँदैन।
यो सामान चाहिँ मैले त्यो नवीनसँग मगाएको बा, यो स्प्राइट र यो ऊ चाहिँ त्यो नवीनको बुढीले चाहिँ दाता बित्तिकन मेरो पोइ चाहिँ राम्रो छ, मेरो पोइ देउता हो भन्दै त्यो सम्झनालाई बिचरा ऊ घर बिग्रेर आएको मान्छे उसको अगाडि गएर घरि न घरि के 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 भनिरहने रहेछ। अनि अब कुरामा कुरा आउँदा त्यो सम्झनाले नि फेरि यस्तो भयो, मेरो त पोइ नि यस्तो थियो भनेर भनिछे। त्यो भन्दाखेरि चाहिँ अब त्यो बिनाले आएर आफ्नो पोइलाई भनिछे फेरि त्यो सम्झनाको यस्तो यस्तो भयो भनेर। त्यो नवीनले त फोन गरेर मजाले तेरो पोइ त यस्तो, तेरो पोइले यस्तो हेला गर्थ्यो रे, म तँलाई त्यस्तो गर्दिनँ, म तँलाई माया गर्छु, म तँलाई यो गर्छु भनेर नराम्रो हिसाबले चाहिँ उसलाई फोन गर्ने रे क्या रात दिन। के ल्याइदिउँ, के खान्छेस्, के लाउँछेस्, म जे भन्नु त्यही पुऱ्याइदिन्छु, म घर लर नहुले नि तँलाई बुढीकै दर्जा दिन्छु भनेर घिन मर्नु कुरा गर्थ्यो रे नवीनले।
ए त्यो नवीनले
अन्त बिनाले फेरि बुढोको तारिफ गरेको गरे गर्छ, जतिखेर नि मेरो पोइ देउता हो, मेरो पोइ जस्तो त अरू को छ र भन्छ। त्यही भएर त्यसलाई उ गराउन नै म त्यहीँ गएर फोन गरेर ल्याइदिएँ भन्थेँ, घर गएर हेर भन्थेँ, त्यसले हेरी होली। अब म फेरि घर नभएको भएर त्यसले त्यहाँ छोडेर गएछ। तब यो लगेर तेरो पहिले यस्तो यस्तो गरेर यो सामान ल्याइदिए रहेछ, म यही बुझाउन आएको हुँ ला भनेर त्यसलाई दिएर त्यसको पहिला सम्झाउनु। म गएर तिनी काली आमालाई पैसा दिन्छु र म पनि त्यहीँ आउँछु। तिनी काली आमा एक्लो मान्छे बिचरा गाह्रो साह्रो पर्दा दिएको पैसा हामीले त्यस्तो गर्न हुन्न, तिनलाई चाहिँ लर दिएर आउँछु।
यो आखिरीमा अब छोरीले नै मगाएको,
मगाउन त मैले त्यही नवीनको स्वास्नीको अगाडि नै मगाएको के, त्यसलाई सामुन्ने मगाएको फोन गरेको कि त्यसले बुझोस् भनेर के त्यसको पोइ कस्तो छ, एउटी आइमाईले फोन गर्दा बित्तिकै के गर्छ अनुसन्धान गर्दाखेरि त्यसले बुझोस्, त्यसलाई प्रमाणित होस् भनेर चाहिँ मैले त्यस्तो गरेँ के बा।
ए त्यसको सामु नै मगाएको। ए अनुसरण ए प्रमाणिक होस् भनेर त्यसको अगाडि चाहिँ एउटा कुरा, अनि अर्को चाहिँ अर्को कुरा फेरि
एउटा कुरा, अर्को कुरा फेरि यहाँ के छ भन्ने कुरा त बिनालाई थाहा छैन।
बिना कस्तो रहेछ भने मन चोरे होला तिमीले।
बिना होइन, बिनाको पोइ कस्तो छ भनेर बिनालाई चाहिँ देखाउन खोजेको के,
बिना ठिक, बिनाको पोइ कस्तो खालको रहेछ भनेर
बिनालाई चाहिँ देखाउन खोजेको।
धेरै बाठी
अब बाठी त के हुने हो र, अर्कालाई उहाँ टर्चर दिने, दुनियाँ आइमाईलाई फोन गर्ने, दुनियाँको स्कुटीमा तेल हालिदिन्छ, के के गर्छ, उसको कमाइ 35,000 छ, बिनालाई 10,000 भन्छ, त्यो बिना लाठी फेरि पत्ताउँछ।
सोझी छ त्यो
सोझी हो कि बाठी हो कि लाठी हो अब गर्छ।
कुरा चाहिँ भने आकाश पतालको कुरा गर्छ।
त बुढालाई भनेपछि एकदम मरिहत्ते मान्ने के, ऊ जमानाको जस्तो एकदम बुढा भनेको भगवान हो, बुढा बिना म केही पनि होइन, बुढा बिना म अधुरो छु भनेर बुढालाई जिउ जिउ गर्ने के धेरै
बास अब मेरो बुढा कस्तो छ के गर्छ भने त्यसलाई त के पनि थाहा रहन्छ नि, थाहा रहन्छ नि।
थाहै रहेन रहेछ के त्यस्तो।
अब त्यो थाहा नभएपछि अब सर्वश्रेष्ठ आफ्नै मात्रै बानी आफ्नै मात्रै श्रेष्ठ गर्नु थाल्यो कि।
ओ
अब कस्तो खालको बुढो मेरो छ, कति तलब खान्छ, मलाई कति हजार गर्छ,
खान्छ, यसले कहाँ खर्च गरेछ, यो अरू आइमैसा लाग्छ कि लाग्दैन, त्यो त आफूले अनुसन्धान गर्ने कुरा हो।
लाग्दैन।
ल म काली आमालाई गएर पैसा दिएर आउँछु, तपाईँ चाहिँ जानु है, त्यहाँ जानु, अनि म नि त्यहीँ आउँछु, तपाईँ कुरा गर्दै गर्नु, तपाईँलाई त त्यो बिनाले काँचै खान्छ, म आएर अनि भन्छु त्यहाँ है बा।
ल यो ल ल ल ल ल ल ल ल ल म ल
ल बेलैमा आउनु पर्छ, रात पर्छ। यो मेवा फेरि उता पल्तिराकीले मगाइथिन्, यो मेवा नि दिन्छु र काली आमाकोमा जान्छु, अनि त्यस पछाडि म तपाईँ भट्ट आउँछु है।
म यो पुऱ्याएर जान्छु नि त, पुऱ्याउनु। ल ल ल ल ल ल।
ल।
ए बुढी बुढी बत्ती त बालेछ, के गरेर सुन्नु सानो?
हजुर
आइ बल्ल बल्ल आइपुगे।
दिमाग नलाई त भएन, यत्तिकै त अब रिस्यो भनेदेखि भन्दैन होला। अब यसो मिठै बोलेर
के भयो गुन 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 गर्छ त?
केही होइन, टाउको दुखिरहेछ त्यही भएर कस्तो गाह्रो भइरहेछ क्या।
टाउको दुखेछ, औषधि खानु परेन?
अब औषधि त खान हुन्थ्यो नि बुढा, के गर्ने अब पैसा छैन अनि त्यही भएर लिन जान नि पाएन।
किन ब्याग खोल्नु पर्यो?
तरकारी सरकारी केही ल्याउनु भएन अनि?
तरकारी हुनु परेन? पैसा
केही
नभएर त्यहाँ अनि पहिला
नलिएर आउनु भएछ। तरकारी के पकाउने त नि केही छैन। म त लिएर आउनुहुन्छ कि थोरै भनेको त।
महिना पुगेपछि महिनाको सेलरी ल्याएर त ठपक्कै दिएको छु त, अहिले महिना पुगेको छैन, कहाँबाट तरकारी ल्याउने?
कस्तो पनिरको तरकारी खान मन लागेको थियो आज, ल्याउनु होला कि बुढाले भन्ने सोचेको थिएँ, ल्याउनु भन त। त्यही पनिरको तरकारी खान हो कि किन हो, टाउको नि दुखेर फेरि यस्तो भएको छैन आज।
के के खानु मन लागे त्यो बेला नै पैसा एक रुपियाँ नभएको बेलामा पैसा हुनु पऱ्यो र, पैसा पऱ्यो ल्याइहाल्थ्यो नि त।
अब के गर्ने, मुखले ज्यानले पैसा छैन भन्ने रहेन रहेछ बुढा, अब के गर्ने होला त नि? एकछिन टाउको मालिस गरिदिनुहुन्छ र, कस्तो दुख्या भने।
ए गरेर मान्छे थकित भएर आएको कहाँको मालिस। अब यस्तो गर, त्यस्तो खानु मन लाग्यो भने चामल धुने, एकचोटि फालिदिने, अनि अर्कोचोटि चामल धुने, अनि एउटा बटुकोमा राख्ने, अनि त्यसलाई नै अनि नुन बेसारहरू यसो तेलमा यसो हालेर त्यही बनाउ खाऊ। अनि छैन त पैसा अरू
त्यसको पनिर बनिन्छ?
बन्छ त।
त्यो त भात पो बनिन्छ होला त नि त्यस्तो। अनि चामलको पनिर बनिने भए त सारा दुनियाँले त्यहीको पनिर बनाएर खान्थ्यो होला नि। त्यत्रो महँगो पो हुन्छ अरे त नि त्यो पनिर त, 1000 रुपियाँ केजी मासुभन्दा महँगो रहेछ फेरि।
होइन के कस्तो हो, महँगो त पर्छ।
कति पर्छ के बुढा केजीको?
के चाहिँ भन्न पर्नु, पहिला म सिकाउँछु। पहिला चामल
होइन क्या, त्यो मैले बुझिसकेँ क्या तपाईँले भनेको कुरा। केजीको कति पर्छ र पनिर त मैले त अहिलेसम्म पनि खाएको छैन के फेरि।
कति पर्नु नि, त्यही 1800 रुपियाँ पर्छ।
1000 रुपियाँ पर्छ?
पर्छ त, कस्तो महँगो छ त्यो। हो त्यो खानु।
मैले त कस्तो हुन्छ नि खाएको छैन क्या अहिलेसम्म, कस्तो हुन्छ नै थाहा छैन। एक दिन ल्याउनु न खाम, कस्तो खान मन लाग्यो क्या मलाई।
अब महिना तलब अब आओस् अनि लिएर आउँछु। त्यस्तो खानु मन लाग्यो भने चामल चौलाउने फर्स्टमा, त्यो चौलाको पानी फालिदिने, अर्कोचोटि पानी हालेर फेरि यसो सरर घुमाउने चामल सँगै, अनि चामल बसिसकेपछि अनि त्यो चौलानी एउटा बटुकोमा हाल्ने, त्यो चौलानी नै पनेल बन्छ क्या, त्यो मजाको मिठो पनि हुन्छ।
अनि ल त्यो कुरा बुझेँ क्या बुढा, ल क्या ल बुझेँ। के अरे अनि यी किन यति रातिसम्म उ गर्नुभएको त नि? आज त यति रात पार्नु भयो तपाईँ त। अनि
ए अनि अफिसमा अब साथीभाइलाई बाहिरी अफिस छुट्टी भएपछि ल चिया खानु जाऊँ न साथी भनेर भने आज, त्यही भएर चिया खाँदा गफ गर्दा यताउति गर्दा
चिया मात्रै खायो कि जाँड पनि खाएर आयौ तिमीले त?
चिया के चिया
आफूलाई यहाँ टाउको दुखेर कस्तो गाह्रो भएको, तिमी फेरि उहाँ साथीको लैलैमा लागेर चिया खाएर के के गरेर बस्छौ क्या। यो छोरी मान्छेले मात्रै रहेछ मेरो बुढो यो सारा संसार हो भन्ने, छोरा मान्छेले त फेरि वास्ता मतलब नगर्ने रहेछन् क्या। सारा दुनियाँमा छन् यस्ता केटी त, यो मरे पनि अर्की ल्याइहाल्छु नि भने जस्तो हुने रहेछ, वास्ता मतलब नगर्ने रहेछन्।
त्यस्तो होइन, मैले त्यस्तो गर्नु सक्छु र। त्यो छुट्टी भएपछि ल अब तपाईँ पनि जाने बेला भयो, हामी पनि जाने हो, ल एकछिन त यसो चिया खाएर जाऊँ न सर भने, अनि ल त हुन्छ भने, किन ठुलो मान्छे भन्नु भनेर यसो चिया कफी खाँदाखेरिमा ढिलो भइहाल्यो त।
साँच्ची हो नि, त्यही गरेर ढिलो भएको।
म झुटो कुरा गर्छु?
अनि के बुढा, तपाईँलाई त डेरीमा देखाएको थिएँ भन्दै थिइन् त तिनी सम्झनाले त।
कस्तो अनौठो कुरा गर्छौ। डेरीमा आउँदै गरेको थिएँ, एकजना साथी डेरीमा रहेछ, दुध डेरीमा आउनु न साथी एकछिन गफसप गर्नुलाई भने, अनि एकछिन गएर गफसप गरेर भर्खरै आएको के।
होइन त्यस्तो गफको कुरा त होइन, तिनीले त खोइ पैसा पो दिँदै थियो डेरीमा त भनेर भन्थिन् त नि।
होइन के बाबा होइन,
के को पैसा दिएको? अनि तपाईँ त फेरि एक रुपियाँ नि पैसा छैन भन्नुहुन्छ, तरकारी ल्याउने नि पैसा छैन भन्नुहुन्छ, अनि तपाईँले त फेरि 1000को नोट दिएको देखेको भन्छन् तिनी, फेरि के हो त नि अचम्म।
अर्काले आँखाले देखेको र अनि आफ्नै आँखा देखेको एउटै हुन्छ त। कहाँ मैले 1000 रुपियाँ डेरीमा कहाँ दिनु?
ल त नि अब गाउँलेले भार्नको लागि भने होला नि, भ्रममा परे होला नि त नि तिनीहरू। ठिकै छ बुढा, आउनु ल, खाजा खानु।
ए अर्कै कुरा
अहिलेदेखिबाट होइन कि खाजा बनाएर राखेको मेरो बुढा आउनु होला र खानु होला, बिचरा दिनभरि काम गरेर थाकेर आउनुहुन्छ भनेर उ गरेको झन्।
ए भइहाल्यो नि त। हो ल ल हिँड ल, अर्काको कुरा सुन्नुहुन्न क्या, झगडा हुन्छ।
अँ काली आमा हो, काली आमा
के हो के हो, को बोल्नु भएको हो?
कहाँ हुनुहुन्छ?
म त बिरामी भएर सुतिरहेको छु भित्र।
ए भित्र भित्रै आम,
भित्रै आऊ बाबु, को हो बाबु हो कि नानी हो? आऊ आऊ, ए आऊ नानी आऊ।
म हो क्या सुन्ता जुठेको छोरी।
ए म त बिरामी भएर
खै अझ नि फेरि यस्तो सिकिस्तै तपाईँलाई नि छारे रोग लागे जस्तो लाग्छ कहिलेकाहीँ त म त।
खोइ के रो के रो,
उतिखेर अनि अघिसम्म त फेरि ठाउँ ठाउँ हुनुहुन्थ्यो अरे त मेरो बा आउँदासम्म त।
त्यहाँ यसो पल्ला घर ऋण माग्न गएको थिएँ। के ऋण माग्न आउँथ्यो तिमी भनेर कस्तो गाली गरे त्यो बिना भन्नेले।
बाले पैसा माग्नु भयो रहेछ, बाले छैन भन्नुभएको रहेछ। अनि थियो मसँग चाहिँ छैन चाहिँ मैले दिउँला भन्दा भन्दा त्यस्तै भएको थियो। यी लाउनु
ल ल नानु, म त ब्याङ्कमा पनि जान सकिनँ, पैसा भएर नि केही काम लाग्दो रहेछ।
अलिअलि त घरै राख्नुपर्छ कि सबै ल ब्याङ्कमा थुपारेपछि त अनि कहाँबाट हुन्छ त अनि?
ए ल राख्नु पर्यो, धन्यवाद है तिमीलाई, यसो नसकेको बेला दिएको छौ। कहिले चाहिने हो तिम्रो पैसा म गरिदिउँला।
कस्तो म जुठेको छोरी क्या बिर्स्यौ? जुठेलाई त तिर्नै छ त।
ए जुठेको छोरी पो हो है, उसै गर्छ क्यारे नानु म त।
यामा होसै गुमिसक्यो तपाईँको।
ए ल ल धन्यवाद तिमीलाई।
यामा के हो यस्तो? अनि ऐसम्म त ठिकै हुनुहुन्थ्यो अरे त अनि।
अब होइन ठिकै भएर के गर्नु, अहिले साह्रै बिरामी, घाँटी पनि दुख्छ।
एम्बुलेन्स बोलाइदिने हो?
अब एम्बुलेन्समै जानु पऱ्यो क्यारे हस्पिटलसम्म, बोलाइदियो त नानु।
अहिले नै जाने कि भोलि जाने? अहिले रात पर्न लागिसक्यो, अब फेरि तपाईँको कुर्री मान्छे छैनन्।
अब भोलिसम्म गएँ भने के गर्नु फेरि आजघाटमा?
जानुहुन्न तपाईँ यस्तो गयो गयो भएको त आजभन्दा 10 वर्ष अगाडिबाट उत्तिखेरै अब सिद्धि यो काली बुढी भने जस्तो हुनुहुन्छ, फेरि भोलि बिहान ठमठम भएर हिँडिहाल्नुहुन्छ, सिद्धिनुहुन्न होला।
औषधि दुई चार चक्की खाएपछि ठिक हुने रोग त। अब अहिले त औषधि किन्ने पैसै नभएर टाउकै उचाल्न सक्दिनँ।
अहिले त नजानु, भोलि बिहानै जानु होला बरु।
अब भोलि बिहान जानु पर्ला।
राति गएर नि के गर्ने हो र, डक्टर नै हुन्न न, अब 5000ले इमर्जेन्सीमा केही हुँदा नि हुन्न।
त्यही त, पैसा चाहिन्छ धेरै।
तपाईँ फेरि पैसा खर्च गर्न भनेपछि हात कमाउने, उयो कमाउने, थुपार्ने के को लागि रहेछ त कुन्नी।
के गर्नु खै, त्यहाँ ब्याङ्कमा अलिअलि थियो, जान सकिनँ, निकाल्नलाई हिँड्न सकिनँ, ल्याइदिने मान्छे छैनन् नानी, के गर्नु।
खै चेकमा लेखेर ल्याउनु, भोलि ल्याइदिन्छु म।
अब म अलि सक्ने भएपछि अलिअलि चक्की औषधि खान्छु यो पैसाले, अनि दिउँला चेकमा लेखेर।
त्यस्तो भन्छन् फेरि। पैसा चाहिँ तिमीले फुस्काउँदैनौ क्या काली आमै, मर्नै पर्यो नि। बरु ब्याङ्कले पैसा खाने भयो, अरू आफन्तीलाई पैसा खान नदिने भयो तिमीले।
अब के गर्नु, दिएपछि अब कति बिरामी छु, बिरामीको मौका खत्तै पारिदियो भने के गर्नु, के गर्नु, विश्वास
त्यस्तै त सोचाइ छ नि सबैले, कहाँ खत्तै पार्छन् त, एक दुईजनाले पारे भन्दैमा को विश्वास गर्न लायक छ को विश्वास गर्न लायक छैन भनेर त आफूले छुट्याउने हो नि त काली बुढी।
हुन त हो, तर खै मान्छे चिन्न सकिँदैन त पैसा देखेपछि महादेवका तिन नेत्र आउँदो रहेछ सम्पत्ति देखेपछि। अब
ल ल त नि म त गएँ त्यहाँ उता बिनाकोमा जानु छ मलाई एकछिन। ल भोलि बिहान एम्बुलेन्स बोलाइदिउँला, आम्ला नभए है।
ल ल बिहान नै आऊ है नानी, म त बिरामी धेरै छु।
एउटा कोही मान्छे राखा खाना देऊ भन्दा मान्दिनन् बुढी, यस्तो बिरामी हुँदा त काम लाग्थ्यो नि।
अब के गर्नु, एकजना मान्छे काम गर्ने राख्नु पर्ला जस्तो छ नानु, खोज्यौ न कोही यसो 2-4 हजारमा यसो खाएर बसेर कालीबुढीलाई यसो बायाँ तताएर दिने मान्छे छ भने त्यसरी खोजिदेऊ। बिरामी म त बेला बेला भइरहन्छु, आफ्ना मान्छे हेर्ने छैनन्, के गर्नु, को आफ्नो को अर्को भएछ, बिरानो भएछु नानु म त, के गर्नु। टाउको दुख्ने, पेट दुख्ने, ज्वरो आउने, टाइफाइड भएको हो कि, थर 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 जिउ काम्छ। एउटा सिरक छ भने, एउटा ब्ल्याङ्केट छ भने ओढाइदेऊ न नानु। ब्ल्याङ्केट भएर तानेको सिरानी पो रहेछ। अब यही सेनानी पनि काफी च्यापेर सुत्छु, अब के गर्नु।
ए नवीन, ए नवीन, नवीन,
हजुर हजुर, बाहिर आएछ।
तँ आइज।
ए झोला किन ल्याउनु भएको रे यहाँ?
यो झोला किन ल्याउनु भएको रे? तेरो के नेत छ बुझिस्? मेरो छोरीलाई पनिर र स्प्राइट किन ल्याइस् तैँले?
चुप चुप चुप, भोलि पर्सि कुरा गरौँ।
कस्तो बलि पऱ्यो कुरा त आज प्रमाण गरेर आएको छु मैले। तेरो नेत के हो? तेरो विचार के हो?
मगायो ल्याइदिएको नि त। चुप लागेर बस्यो, भोलि पर्सि हामी दुईजना गफ गरौँला।
म मेरो छोरीसँग लुकी लुकी क्या यसरी गरेको आँखा कसोलाई आँखा चिम्केको मलाई थाहा छ सबै कुरो।
फोहोर पस्यो, फोहोर पस्यो आँखामा, त्यही भएर
तेरो नेत राम्रो रहन्छ बुझिस्?
के हो,
अनि
कस्तो रहेछ।
के भयो बा?
त के
ए के भएको छ नि, के भएको
के लिएर आउनु भएको हाम्रो घर?
हुनु नि?
आज त केही पनि होइन त नि, कसैले बोकेर आउनु भएको छ त तपाईँको?
अनि तेरो पैसा मेरो पैसा सोझो छ, कोहीसँग बोल्दैन, जे भने मैले मान्छ भनेपछि स्प्रेक र पनिर
छ? बाले ल्याएको।
के हो पनित भनेको? त्यो पर्ने पनित
के पर्ने पनिर भनेको त्यो दहीबाट बन्ने दुधबाट बन्ने बनेको पनिर ल्याएर घरमा ल्याएर लुकाएर खाएको तेरो बुढी तेरो बुढाले।
खोइ ल्याउनु त बा, हेरौँ हेरौँ न त। कसले के भन्दैछन् बाले?
अलि राम्रोसँग सम्झाउनु, अलि राम्रोसँग बुझाउनु।
खै मलाई थाहा छैन के हो के हो।
मन हटेर भन कि के बाले भनेको कुरा सत्य हो?
ल हेर्नु यहाँ, के स्प्रेड र पनिर
आमा,
ल्याएर उहाँ लुगा राखेर
मेरो बुढाले ल्याइदिएका होइनन् होला के बा?
त्यही होइन भनेको के?
तेरै बुढाले ल्याएर मेरो छोरीका मा राखेर
त्यत्रो पैसा त हुँदैन मेरो बुढासँग, पैसा छैन भने तरकारी त नलिएर आएछन्, के को त्यत्रो ल्याइदिन्छन् त नि?
खै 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 न मसँग पैसा हुनु, एक रुपियाँ पैसा नभएको बेला कहाँबाट यो ल्याउने हो?
पैसा नभए एकाउन्ट ल्याइस् ल भन्,
मलाई के थाहा?
अझ झुट बोल्छस्, अझै झुट बोल्छस्, सत्य सत्य बोल।
हान मर्ने बिहान
तैँले त्यहाँ पनिर ल्याएको त मैले पनि देखेको छु, तैँले कतिसम्म झुट बोल्ने रहेछस् भनेर म चुप लागेर बसेको।
थाहा पाइस्?
अझ झुट बोल्ने रहेछ यो त, कतिसम्मको झुट बोल्न सक्ने हो?
अनि
मलाई थाङ्नामा सुताउनु खोजेको तैँले?
तैँले त के भन्थिस् मलाई? ए मेरो पैसा सोझो छ, लाटो छ, पैसा बोल्नु जान्दिनँ भन्दिस् त।
हिजो अस्तिसम्म त यसलाई सोझो ठानेको थियो कि हिजो अस्तिसम्म त मैले
स्प्रेड र पनिर ल्याएर ड्याक्क राखेर दे.
मेरो विश्वासको यसले उ गरेको छ, मेरो विश्वास तोडेको छ यसले। मैले जहिले सुकै ए मेरो बुढा सोझो भनेको त
तम्बुरा आएर मलाई सरसाको दशामा हाल्यो होइन, भोलि पर्सि
तेरो बुद्धि हुनु पर्यो नि, तेरो बुद्धि, तेरो बुद्धि
अझ त्यो बालाई दोष लाउँछस्, अझै बालाई दोष लाउने?
ल्याएर त राख्ने, मलाई दोष लाउनु त हो? तेरो के हो?
तैँले त नि त्यो सुनिताले यहीँ बसेर मेरै अगाडि फोन गरे के हो? तेरो बुढो यस्तो
त्यो होइन होइन, यही बसेर फोनमा बोलेको होइन।
हो कि होइन? मैले बोलेको सुनेको थिइस् कि थिएनस् तैँले? म बोलेको सुनेको थिइस् कि थिएनस् तैँले? नडाटेर भन्।
खै अर्को के छोरी मान्छे बोलेको सुनेको थिएँ
हेर तेरो बुढालाई तल तल होइन भने यहाँ अर्काको छोरीमाथि नराम्रो नेत हेरेर यस्तो पनिर र स्प्रेड ल्याएर राखेको छ, दिन्न के दिनु तँलाई?
यही चुप लाग्नु न भाइ एकछिन। तँ लाउने र नलाउने मलाई थाहा के बा? खोइ यो याद
म एक ठाउँ तपाईँलाई
अनि किन देखाउनु ल्याउनु भएको त नि?
प्रमाण देखाउनु ल्याएको प्रमाण।
त्यो मेरो बुढाले ल्याएको कुरा कुर्ता ल्याउनु खै।
मौखिकले मात्रै भन्दाखेरि होइन होइन भन्ला, यी प्रमाण शुद्ध प्रमाण ल्याएको
त्यही त नि, मेरो बुढाले ल्याएको रहेछ, खै ल्याउनु क्या?
दिन्न।
मलाई तपाईँलाई एक्लै हिँड देखेको भने तिन काल्ला पुग्न गरे लात्ता बाङ्गे हान्छु पछाडिमा।
अझ अझ तिन काल्ला पुग्ने गरेर हान्छस्, अझ तिन काल्ला
ए मेरो छोरीमाथि अभित्र व्यवहार गरेर हेरे तँलाई पनि यसरी ट्याङ हान्छ थाहा यसरी
हाना हाना बा हाना हाना,
अझ अझ म पनि हाल्छु अब त, अब म पनि हाल्छु।
अझ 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 तिन काल्ला पुग्ने गरेर हान्छु भन्छस्?
ए बाला तिन काल्ला भएपछि
कसको गल्ती छ भन्? कसको गल्ती? यहाँ हो
चोर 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 ठुलो चोर गर्नु त
त 10 काल्ला मुनि पुग्छस्।
जो उहीको ठुलो कुरा गर्ने, यहाँ बस, चुप लाएर बस।
म त गाईका भएर मरे मरे किन तानेको त?
मैले यहीँ बसेर सुनिताले फोन गरेँ के हो?
ल बस ल बस ल बस त्यही।
मैले
तल तल तेरो बुढाले तल
ठुलो कुरा गर्छस्, मेरो बुढो त्यस्तो छैन भन्दाखेरि
ए महिना महिनामा तलब ल्याएर महिना पछि दिन्छु।
मलाई त 10,000 जम्मा दिएको छस् तैँले, मलाई 10,000 दिएको छस्।
आज महिना सेलेरी खुवाएर मलाई गर्ने
आइसक्नुभयो तपाईँ यहाँ?
म आइसकेँ।
ओ यहाँ सुनिता यहाँ बस त।
हेर छोरी
के हो के हो?
यहाँ मैले यसलाई तिम्रो अगाडि आएर फोन गर्दा तिमीलाई खुब मेरो बुढोलाई फसाइ भन्ने लाग्यो होला। तिमीले खुब मेरो पोइ सोझो छ, मेरो पोइ त यस्तो छ, म त भाग्यले पाएको, मेरो बुढो त भगवान हो। त्यो घरबार बिग्रेर आएकी मान्छेलाई तिमीले 50 चोटि त्यो भन्दाखेरि उसलाई चाहिँ ओहो झन् नराम्रो लाग्ने रहेछ।
त्यो छेउमा बस्छ, त्यो छेउमै बस्छ, हो त्यहीँ बस्छ, त्यहीँ बस्छ।
यहाँ कुरा सुन पहिला, मैले
यो चुप लाएर बस। अझ मैले केही गरेन भनेर तैँले मलाई हेप्छस्?
म पनि हान्छु यसलाई।
ए बा नकराउन, यहाँ कुरा भन्न देऊ क्या। यो सबको जड के हो,
मैले विश्वास गर भनेर तैँले विश्वास तोडेको हो?
के कुरा नि,
यो सबको जड के हो भन्दाखेरि तिमीले त्यस्तो भन्ने, आएर
जो आफ्नो गल्ती छ अझ मलाई
यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, प्रश्न बोल यहाँ।
त सम्झनाको कुरा फेरि, आएर त सम्झनाको कुरा फेरि तिमीले यसलाई भनिदिइरहेछौ यस्तो गर, घर बिग्रेर आइरहेछ, उस्तो भएर रहेछ, पैसा यस्तो भएर रहेछ भनेर यसले त्यही फाइदा उठाएर तेरो पहिले जस्तो त मैले गर्दिनँ, म त तँलाई माया गर्छु, म तँलाई यस्तो गर्छु, ए तेरो पहिले त खानिदिन्थेन नि,
चुप लाएर बसिस् ल।
ए अहिले यसो बोल्ने?
म त जे भन त्यही खानिदिन्छु भनेर त सम्झनालाई दिनदिनै फोन गर, म्यासेज कति छ त्यसको मोबाइलमा, त्यसले आएर तिमीलाई भन्न नि नसक्ने, यसले फोन नगर मलाई भन्दा नि नमान्ने, तिमीलाई
ए
पारेर मार्न मन लाग्छ के यसलाई
हान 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 यसलाई म पनि हान्छु।
फेरि भगवान् मेरो पोइ भगवान् हो, मेरो पोइ त्यो
चप्पल खुलेर हान्छु।
तेरो झोल ल्याइदिए भनेर झोल पनि ल्याइदिएको, अझै अझ कुरा थपेर अझ नराम्रो पार्छ
बैस बैस।
मेरै
तँलाई।
ल
अगाडि फोन गरी के हो सुनिताले अघि
ए
तिम्रो यहाँ
न मेरै अगाडि फोन गरी के हो? मलाई मैले सुनेको हो। अझ तैँले होइन भनेर त ठुलो बनिने हँ? मैले तँलाई मन विचार्नको लागि त कस्तो रहेछस् भनेर मैले पनिरको तरकारी खान मन लागेको थियो भनेर भन्दाखेरि तैँले त्यत्रो पैसा कहाँ पाउने?
ए गाउँका दुनियाँ स्कुटीमा तेल हालेको आउने जाने गरेर रे, के को आउने जाने गर्छ र, यो गाडीमा आउने जाने गर्छ, यस्तो यो सुर्ती गनाएर डुङडुङी हुन्ला कोहीले बोक्छ स्कुटीमा, यो त
ओ
त थपके जाऊ त, आफ्नो घर जाऊ त, आफ्नो घर जाऊ,
मलाई हात नहाल है, मलाई हात नहाल,
अझ त्यो सुनितालाई हात हाल्छस्, अझ सुनितालाई
जाऊ।
त आफ्नै
हात हाल्छस्?
अब तँलाई पनि हान्छु म।
श्रीमतीले पनिर खानु खोजेको छ त अर्काले ल्याउँछ
कहिले मलाई हात हाल्ने? लु हेरौँ त के गर्ने रहेछस् त?
कोही जोइ कुरा गर्न दिनु, तपाईँ किन जाने हुन पर्यो?
जान्ने हुँदैन।
खुर्का आफ्नो घर जाऊ त।
किन भन भन सबै कुरा भन। म सुनिरहेको छु, म सुनिरहेको छु।
अब भनिसके त
यो त अझ ठुलो कुरा गर्ने रहेछ।
गाउँमा को घरबार बिग्रेको छ, को अलि बुढा हेपेको छ, अझै के भन्छ अरे भन्दा उहाँ तल त्यो क्यारम बोर्ड खेल्ने ठाउँमा विदेशीको स्वास्नीहरू समात्न पर्छ अनि त पैसाको त के कमी भन्छ अरे।
तँलाई पैसाको कमी छ, तेरो यो 5वटा बालले खाइ नसक्ने ज्यान छ, आँखामा आँखा छ, हात खुट्टामा हात खुट्टा छ, त सब कुरा सम्पूर्ण भएपछि तैँले काम गरेर खान सक्दैनस्।
अझ
अर्काको बुढीको आश गर्नुपर्छ, अर्काको आश गरेर हिँड्नुपर्छ पैसाको।
हेर त अर्को दाजुभाइले कति दुःख गरेर परदेशमा कमाखान्, उनीहरूको बुढी यहाँ एक्लै भएको बेला बहकाउने।
हँ त्यही त।
तैँले यहाँ मेरो घरमा आएर दुष्ट थुतोना नपार
उठ्दैन भयो के, तँ त उठ्दैन भयो, तँ त चुप्प लाएर बस। एक शब्द बोलिस् भने तेरो त्यो दुईटा दाँत झारेको छ, झरेको छ, म त 5वटा झारेर भुइँमा फ्याँकिदिन्छु पाएर।
मिनिमममा पनि 35,000 छ यसको तलब, तिमी 10,000 भन्दा नि पत्ता र मक्ख परेर बस्ने, तिमी नि उस्तै त छौ के मान्छे।
ल हेर, ल हेर, सुन अहिले
मलाई के थाहा त सुनि त, अब होला भन्ठाने नि, मेरो अगाडि ठिक्क पार्थ्यो, अब बाहिर बाहिर त्यस्तो गर्ने रहेछ त, अब मलाई के थाहा त नि।
35,000 छ यसको तलब।
मलाई त जम्मा 10,000 दिन्थ्यो।
आफ्नै बुढीलाई ल्याएर खुवाए त राम्रो हुन्थ्यो। त अर्काको छोरीको साथ नलाग्ने त,
त्यही त नि, आफ्नो बुढी घरमा हुँदा हुँदै चाहिँ त्यस्तो हुने चाहिँ के भएको त?
खुवाउने न अर्काको छोरी हो।
अर्का छोरी आफ्नो बुढीले खुवाउन।
अझ यसलाई मेरो चित्त टिपेकै छैन क्या, यसलाई त म त हात खुट्टा भाँचेर राख्न मन लाग्छ।
हामी गयौँ के गर्ने हो, तिम्रो बुढालाई गर, मैले चाहिँ त्यही तिमीलाई प्रमाणित गरिदिनलाई मुखले भनेर तिमीले पत्याउँदैनौ तिम्रो बुढालाई, देउता मान्छेौ, पूजा गर्छौ, ढोग्छौ, अब मैले त त्यही भएर होला।
ल त नि मेरो गल्ती भयो त सुन त, अब
अब के गर्ने, अब हामी बुढाबुढी के गर्ने, अब कबड्डी खेल्ने, कबड्डी अरू के गर्नु, सबै फटाहुङ्ग पारिहाल्यो।
मान्छे यसलाई त यसको थुत्तुरो भत्काएर दुईटा दाँत
जाऊँ हामी जेसुकै
ल
झरेको छ, चारवटा झार्न मन लागेको छ
गरौँ
थाहा पायो, अहिले प्रमाण शुद्ध ल्याएर भिजाइदिएपछि अलिक बुझ्नु राम्रोसँग याद गर्नु।
क्या। के गर्ने त सुन त, भन्न त अरूले नि त्यही भन्थे तेरो बुढो सोझो छैन भनेर मेरो अगाडि ठिक्क पार्थ्यो, त्यही भएर सोझो छ भन्ठानेको त नि।
जो सोझो देखिन्छ नि त्यो यस्तो हुन्छ क्या, त्यही भएर धेरै सोझो छ भनेर तारिफ घरबार बिग्रेको आइमाईको अगाडि गएर ए यस्तो उस्तो भन्दा त उनीहरूलाई नि त मनमा नराम्रो लाग्छ नि त।
त्यही त नि, लागिहाल्छ नि, जसलाई लाग्छ नि।
तिमीले पुरै घमण्डका साथ भन्यो, उसले तिम्रो फेरि आएर यसलाई भन्दो रहेछौ, यसले फेरि फोन गर्ने उसलाई, तेरो पहिले यस्तो गर्छ मलाई यस्तो गर्दैन
अब गाउँठाउँको कुरा, अब त्यो त कुरा त घरमा कुरा त भइहाल्छ त जसको पनि।
भइहाल्छ कि।
अब तिमीहरू नि बाउछोरी त कुरा गर्छौ होला त, फलानाको यस्तो भएछ भनेर भन्दैनौ र?
यसले त्यसको फाइदा लिन हुन्न नि त फेरि, यसले त्यहीको फाइदा लिएर सबजनालाई फोन गरेर टर्चर दिने, तैँले गएर भने नि मेरी बुढीले पत्ताउनु पर्यो नि, मलाई ढोक चाहिँ मेरो बुढीले, तँ जस्तो घरबार बिगारा हो र मेरो बुढी भन्छ अरे, तँ जस्तो घर गएर खान
मेरो नि गल्ती नै रहेछ, गल्ती नै के गर्ने, मेरो नि गल्ती नै
ए घर जाऊ, घर जाऊ, घर जाऊ, घर जाऊ, घर
जान्छ तेरो
भयो।
जाऊ।
घर बस्नु।
मेरो घमण्डले गर्दाखेरि आज यसले यो दिन देखाएको, अझ यो दिन देखाएको, अझ यसले यो दिन देखाएको यही कारणले हो। अझ पनि त आफ्नो गल्ती महसुस गर्दैनस्, हँ? यत्रो भइसकेर त्यो प्रमाणसहित ल्याउँदा पनि तैँले मैले यो गरेछु, गर्न नहुने थियो, मैले यो गरेको हो भन्ने अझै पनि तँलाई गिल्टी फिल हुँदैन? अलसिने पापी अपराधी, तँ त मर्ने बेला स्याउ स्याउ किरा परेर मर्छस् होला। मैले चाहिँ ए घरमा खाना नपाएर कोदाको खोले कति दिन खाएर बसेको छु। जब 10,000ले महिनाको 10,000ले के चाहिँ पुग्छ? हँ? नुन किन्न पर्यो, तेल किन्न पर्यो, कति महँगी छ, ग्यास किन्न पर्यो, अहिले ग्यास कति सर्टेज छ, हँ?
यस्तो
2000को ग्यासलाई अहिले 3000 पुऱ्याएका छन् सर्टेज गरेर।
यस्तो जग्गा आशीर्वाद नदेऊ न के, आशीर्वाद दियो भने हुन्छ।
तँलाई त नि अर्को जन्ममा त भगवान् यसलाई त मिल्छ भनेदेखि कुकुरको जन्म दिउँ। कुकुर पनि के भन्ने, कुकुर त बरु इमान्दार हुन्छ, कसैलाई ठगेर खान्न, कसैलाई झुटो बोलेर खान्न, कसैलाई त्यसले त बरु आफ्नो छोराछोरीलाई आफ्नो परिवारलाई त पाल्छ नि त। यो त त्यो भन्दा नि गएको कुकुरको नि के इज्जत फाल्नु, त्यो त गए गुज्रेको।
मैले पनि पालेको छु नि त होइन,
10,000ले पालिन्छ महिनाभरि, अझ ठुलो कुरा गर्छस्?
अनि मैले चाहिँ पालेको छु त अनि।
म सोझो भएको फाइदा उठाएको होइनस्, म सोझो भएको फाइदा उठाएको होइनस्?
ल भयो, ल भयो, ल भयो, भयो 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 भयो, घरि पनि खसिएछ, फुट्यो के हो,
अझ खसेछ फुटोस् न, तँलाई मैले ठिक पार्छु अनि हेर। अरू त के कुरा गर्नु र, अब कति कति गर त छ है, जा एउटा घडी गर के गर।
ल भयो भयो क्या। अब के भन्दाखेरिमा अब मलाई कुकुर बन्नु भने म कुकुर बन्दिनँ, म मान्छे बन्छु।
तँलाई त म यस्तो धरधरी रोएर नि यो घरबाट छोडेर जान्छु हेर्लास्, अनि तँलाई बुद्धि आउँछ हेर।
अब हामी बुढाबुढी मिलेर बस्नुपर्छ क्या।
त यसै पनि म घरमा हुँदा हुँदै सारा दुनियाँसँग हिँड्ने रहेछस्, म किन चाहियो र तँलाई? म त छोडेर जान्छु हेर्लास् न, तँलाई यस्तो मैले यस्तो दुःख दिएर छोडेर हेर्छु नि, अनि थाहा पाउँछस् तैँले।
ल ल ल ल ल, अब म यस्तो गल्ती कहिले गर्दिनँ के।
तँ जस्तो पापीको स्वास्नी हुनुभन्दा त बरु म त एक्लो जिन्दगी जिएर बस्छु, बुझिस्?
सुन सुन, अब जे गल्ती गरेँ गरिसकेँ, आइडोमा गल्ती गर्दिनँ।
तँ जस्ता स्वास्नी, तँ जस्तो कोही त कुनै पनि स्वास्नीले नपाउनु भनेर भगवान्सँग भाग्छु मैले।
हो त्यही गरेर हिँड्नु ल।
मैले त जस्तो भन्नु।